लगातार बोल्नेछौँ हामी गलत प्रवृत्ति अनि पात्रका विरुद्धमा। रोक्नेछौँ अनियमितता र भ्रष्टाचार। सत्य अनि तथ्य रहनेछौँ हामी निष्पक्ष र तटस्थ। गर्नेछौँ जनताको समस्या समाधानका लागि खबरदारी। बन्नेछौँ जनताको आवाज, गर्नेछौँ परिवर्तनका लागि बहस। कार्यक्रम तातो बहस।
यस तातो बहसका साथमा नेगी ट्रेड एन्ड सप्लायर्स, सम्पूर्ण शैक्षिक सामग्री, स्टेसनरी, खेलकुद तथा म्युजिक सामग्रीको थोक विक्रेता।
हेलो, भेरी गुड मर्निङ, नमस्ते यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। कार्यक्रम प्रस्तावना नवराज धानुक उपस्थित भइसकेको छु अर्को एउटा नयाँ एपिसोडको साथमा कार्यक्रम तातो बहस लिएर। र तातो बहसमा हामी विभिन्न विषयवस्तुमाथि चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ, यहाँहरू सबैलाई थाहा छ। र पछिल्लो समय नेकपा भित्रको विवाद यतिखेर चरम चुलीमा पुगिरहँदाखेरि हिजो दुई नेता बीच प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओली बीच भएको उहाँहरू बीचको गोप्य वार्ताले चाहिँ पार्टी अहिले विभाजन हुने संकेत चाहिँ अब नदेखिएको जस्तो देखिएको छ, जसका लागि दोस्रो तहका नेता र विशेष गरी युवा नेताहरूले यतिखेर प्रेसर दिए र पार्टीका आम कार्यकर्ताले चाहिँ पार्टीलाई सुदृढ गरेर एकताबद्ध बनाएर लग्नुको विकल्प छैन र देश र जनताका निम्ति वर्तमान परिप्रेक्ष्यमा चाहिँ अस्थिर राजनीतिलाई चाहिँ स्थिर बनाइराख्नका निम्ति वर्तमान नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई चाहिँ गति दिनकै निम्ति भए पनि प्रधानमन्त्रीकै नेतृत्वमा चाहिँ सरकारलाई अगाडि बढाउनु पर्ने दबाब बढ्दै गएको देखिन्छ। तर पार्टीभित्रको ग्रुपिङ भने अझै कायम देखिन्छ, जस्तो माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड लगायतको नेताहरूको समूह एकातिर देखिन्छ भने त्यसैगरी महासचिव विष्णु पौडेल, ईश्वर पोखरेल लगायतको सुभाष चन्द्र नेमाङ लगायतको टिम अझै पनि अहिले पनि प्रधानमन्त्रीसँगै रहेको देख्दा पार्टी विभाजनको अहिले त्यस्तो संकेत देखेको छैन। तर पछिल्ला केही दिन यता चाहिँ नेकपा भित्रको विवादले सरकार परिवर्तन हुने संकेत, प्रधानमन्त्री परिवर्तन गर्ने संकेत, या भनौँ पार्टी विभाजन हुने या नभई अध्यादेश ल्याउने कि मध्यावधि चुनाव गर्ने कि लगायतका विषयहरूले यति धेरै चर्चा पायो कि जसका लागि नेपाली राजनीति देशी विदेशी शक्तिलाई चाहिँ दोषारोपण गर्न पनि पछि परेन। वास्तवमै यसका पछाडि कसको हात हो भन्ने कुरा नै यतिखेर नेपाली राजनीतिमा बाहिर आयो। विशेष गरी भारत, अमेरिका, चीन, रसिया लगायतका युरोपियन युनियन लगायतको देशहरूको प्रभाव कति रह्यो भन्ने आकलन अड्कलबाजीहरू आफ्नै किसिमले हुन थाले। विशेष गरी नेपालको राष्ट्रियता र स्वाधीनताको सवालमा प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारीको जन्म जयन्तीको दिन जुन अभिव्यक्ति बाहिर दिनुभयो कि मलाई हटाउनकै निम्ति भारतीय चलखेल बढी भयो र भारत र पार्टीभित्रैकै नेताहरू मेरा विरुद्ध लाग्नु भएको छ भन्ने अभिव्यक्तिसँगै नेपाली राजनीति र नेकपाभित्रको विवाद चरम उत्कर्षमा पुगेको थियो। यिनै सन्दर्भमा युवा नेताहरू अनसन बस्दै धुम्बाराई लगायतका विभिन्न ठाउँमा चाहिँ उहाँहरूले पार्टीका नेताहरूलाई दबाब दिँदै आउनुभएको छ। यस सन्दर्भमा आज हामी विशेष कुराकानी गर्दैछौँ। विशेष गरी पार्टीका दोस्रो र युवा नेताहरूले चाहिँ पार्टीलाई विभाजन हुनबाट बचाउनु पर्ने र वर्तमान अस्थिर राजनीतिमा चाहिँ देशी विदेशी शक्तिलाई खेल्न नदिनुपर्ने लगायतका मागहरू राख्दै अनसन पनि बसै दबाब पनि दिइरहनु भएको छ। यिनै विषय सन्दर्भमा नेकपाभित्रको विवाद अब के मिलेको हो या अब यसलाई कसरी अगाडि बढाउनु पर्ला, यस विषयमा हामी युवा नेताहरूसँग विशेष कुराकानी गर्दैछौँ। त्योभन्दा पहिले तयार पारेको आजको लागि कार्यक्रम तातो बहसको यो रिपोर्ट सुनौँ।
प्रधानमन्त्रीको राजीनामालाई लिएर नेकपा विवाद सामाजिक सञ्जालमा कटाक्षदेखि सहमतिको आह्वानसम्म शीर्ष नेताहरूबीच विवाद चुलेपछि दल विभाजित हुने आशंका बढेको छ। आकस्मिक रूपमा संसदको अधिवेशन अन्त्य गरिएपछि नेकपामा थप संकट उत्पन्न भएको देखिन्छ। 45 सदस्य रहेका नेकपा स्थायी समितिमा अधिकांशले प्रधानमन्त्री तथा दुई मध्येका एक अध्यक्ष केपी शर्मा ओलीले दुवै वा कुनै एउटा पदबाट राजीनामा गर्नुपर्ने माग गरेसँगै फेरिएको राजनीतिक परिदृश्य पेचिलो बन्दै गएको छ। त्यही परिप्रेक्ष्यमा उक्त दलका नेताहरूले सामाजिक सञ्जालबाट आफ्नो धारणा व्यक्त गरिरहेका छन्। विभिन्न गुटहरू भएको मानिएको उक्त दलका नेताहरू फेसबुक र ट्विटरमा विभिन्न ढङ्गबाट प्रस्तुत भएका छन्। अधिकांश नेताहरूले तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा एकजुट भएरै अघि बढ्नुपर्ने मत राखेका छन् भने अन्य केहीले सामाजिक सञ्जालको प्रयोग एकअर्काप्रति कटाक्ष गर्न प्रयोग गरेका देखिन्छन्। कतिपयले भने आफ्नो गुट र नेताहरूको प्रतिरक्षा गर्न वा सांकेतिक रूपमा विभिन्न विषयमा आफ्नो मत राख्न पनि ट्विटर र फेसबुकको प्रयोग गरिरहेको देखिन्छ। पार्टी एकतामा देखिएको समस्याका बीच सामाजिक सञ्जालमा केही नेकपा नेताहरूले राखेका भनाइहरूलाई यहाँ समेटेका छौँ।
नेकपाको 9 सदस्यीय सचिवालयमा पनि भएका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले आफ्नो फेसबुकमा पार्टी पद्धतिको सीमा मिचेर आम जनताको मत अमिलो पार्ने काम भएको उल्लेख गरेका छन्। पोखरेल पार्टी अध्यक्ष तथा प्रधानमन्त्री ओली निकष्ट मानिन्छन्। अर्का सचिवालय सदस्य तथा पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टीभित्रको अन्तरसंघर्ष कुनै व्यक्ति वा व्यक्तिहरूको स्वार्थमा केन्द्रित हुन नहुने टिप्पणी गर्दै रूपान्तरणमुखी बहसमा सहभागी हुन आह्वान गरेका छन्। शुक्रबार दिउँसो गरेको ट्वीटमा उनले लेखेका छन्, छातीमा हात राखौं र सोचौं। श्रेष्ठलाई नेकपाका दोस्रो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकष्ट मानिन्छ। पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले दुई अध्यक्षको सहमतिका आधारमा नेकपा बनेको र विधानले सहमति भनेका कारण महाधिवेशनबाट निर्णय लिनुपर्ने आशय व्यक्त गर्दै ट्वीट गरेका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल नजिक मानिने विष्णु रिजालले भने एकता तोड्नेले नै विदेशी शक्तिको सेवा गरेको ठहर्ने भन्दै ट्वीट गरेका छन्। आखिर किन तानियो नेकपा विवादमा? के प्रधानमन्त्रीले राष्ट्रियताको मुद्दा उठान गरेकै कारण या समृद्ध नेपाल सुखी नेपालीको सपना देखेकै कारण नेकपा विवादमा तानिनुको वास्तविकता के हो? अब नेकपा विवाद झन चर्किला या साम्य हुँदै राष्ट्र जनचाहना र मतको कदर गर्दै देश विकासमा गतिशील होला, त्यो भने हेर्न बाँकी छ।
आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, यो विशेष रिपोर्ट पश्चात यहाँहरूलाई पुनः स्वागत छ र हामी विशेष गरी पछिल्लो समय नेकपाभित्रको विवादमा युवा पंक्ति, विशेष गरी युवा संगठन, त्यसै गरी विद्यार्थी संगठन लगायतका तह र तबकामा रहेका नेताहरूले चाहिँ विशेष गरी पार्टी पंक्तिलाई, पार्टी नेतृत्वलाई चाहिँ पार्टी एकतालाई अझ थप सुदृढ एवं एकताबद्ध बनाएर लग्नका निम्ति दबाब दिइरहनु भएको छ। यस सवालमा रहेर आज विशेष कुराकानी गर्ने प्रयास हाम्रो छ र विशेष गरी हामी यतिखेर नेकपा को चाहिँ युवा संगठन नेपालका चाहिँ केन्द्रीय अध्यक्ष राम प्रशाद सापकोटा दिपशिखासँग विशेष कुराकानी गर्न खोजिरहेका छौँ, तर उहाँको मोबाइल अत्यन्त व्यस्त देखाइरहेको छ। यो परिप्रेक्ष्यमा हामी उहाँसँग कुराकानी गर्न खोजिरहेका छौँ र विशेष गरी हिजो मात्रै उहाँहरूले पार्टीको केन्द्रीय कार्यालय धुमराईमा पुगेर उहाँहरूले चाहिँ विभिन्न किसिमका चाहिँ दबावमूलक कार्यक्रम अनसनहरू बसिरहनु भएको छ। यस सवालमा रहेर हामी कुराकानी गर्न खोजिरहेका छौँ। हामी राम प्रशाद सापकोटा दिपशिखासँग टेलिफोन संवाद जोड्ने प्रयासमा हामी लागिरहेका छौँ र उहाँसँग हाम्रो टेलिफोन संवादलाई जोड्ने प्रयास हामी गरिरहेका छौँ। कार्यक्रममा म छोटो ब्रेकमा जान्छु, अत्यन्त व्यस्त देखाइरहेको छ उहाँको यो टेलिफोन र सम्भवतः लाग्छ हामी अर्का नेतासँग एकैछिनपछि हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि हामी युवा नेता शंकर भण्डारीसँग विशेष कुराकानी गर्न खोजिरहेका छौँ। राम प्रशाद सापकोटालाई चाहिँ टेलिफोनमा जोड्ने प्रयास, दिपशिखाजीलाई युवा संगठन नेपालका केन्द्रीय अध्यक्ष दिपशिखालाई हामी जोड्ने प्रयासमा छौँ। उहाँको मोबाइल अत्यन्त व्यस्त देखाइरहेको छ, तसर्थ चाहिँ उहाँसँगको यो संवादलाई एकैछिनपछि हामी जोड्नेछौँ। कार्यक्रममा म छोटो ब्रेकमा जान्छु। ब्रेकपछि हामी युवा नेता शंकर भण्डारीसँग विशेष कुराकानी गर्ने प्रयास हामी गरिरहेका छौँ। कार्यक्रममा म छोटो ब्रेकमा जान्छु, ब्रेकपछि पुनः आउँछु।
माया मेट्रो हस्पिटल प्राली, अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्ने तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित। सम्पूर्ण शैक्षिक सामग्री, स्टेसनरी तथा मसलन्द सामग्री, खेलकुद तथा म्युजिक सामग्री, विज्ञान प्रयोगशालाका सम्पूर्ण सामग्री, हिन्दू धर्म सम्बन्धी सम्पूर्ण धार्मिक किताबका साथै अर्डर बमोजिमका सम्पूर्ण सामग्रीहरू गुणस्तरीय र सुलभ मूल्यमा उपलब्ध गराइन्छ।
विशेष गरी हामी चर्चा गर्न खोजिरहेका छौँ पछिल्लो समय नेपाली राजनीतिमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा र नेकपाभित्रको विवादको बारेमा हामी चर्चा गरिरहेका छौँ। पछिल्लो समय यहाँहरू सबैलाई थाहा छ, विशेष गरी नेकपाभित्रको विवाद अब कसरी अगाडि बढ्ला त। हिजो मात्रै दुई शीर्ष नेता बीच पार्टी अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष प्रचण्ड बीच भएको सहमति या वार्ता सफल या असफल र जसले चाहिँ आज पनि बैठक बस्ने जनाइएको छ। यस सवालमा रहेर हामी नेकपाका सुदूरपश्चिमका एकजना युवा नेता यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ शंकर भण्डारी, उहाँलाई म welcome गर्न चाहन्छु। शंकरजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ भण्डारीजी?
हजुर ठिकै छ, तर म भन्छु मेरो पार्टी चाहिँ अहिले बिरामी भइरहेको छ।
तपाईँको पार्टी बिरामी भयो, तपाईँहरूले आवाज उठाइरहनु भएको छ, किन बिरामी भयो त?
हो, यो बिरामी हुनका धेरै कारणहरू छन्। यी कारणहरूको बारेमा अहिले नेकपा स्थायी कमिटीको बैठकमा चर्चा चलिरहेको छ, त्यहाँ छलफल चलिरहेको छ।
झन् असार 10 गतेदेखि पार्टीको स्थायी कमिटीको बैठक जारी छ। यो बिचमा पार्टीभित्र धेरै तरङ्गहरू गइसकेपछि पार्टीका बैठकहरू स्थगित गर्दै दुईटा अध्यक्षद्वय बिचमा र अन्य नेताहरू बिचमा छलफल भइरहेको छ। आज पनि हाम्रो 11 बजेदेखि बैठक जारी छ। यी जति पनि चाहिँ हाम्रो पार्टी बिरामी भएको छ, यो बिरामीलाई रोग पार्नको लागि घनीभूत रूपमा बहस भइरहेको छ, छलफल भइरहेको छ।
युवा नेताहरूले पछिल्लो समय पार्टीलाई एकताबद्ध बनाएर लग्न, पार्टी विभाजन नगर्न, नेताहरू एक ढिक्का भएर बढ्न आग्रह गर्दै अनसनदेखि विभिन्न ठाउँमा चाहिँ नारा जुलुसहरू गरिरहेको अवस्था देखिन्छ। यो बाध्यात्मक परिस्थिति हो या पार्टीभित्रको यो सङ्कट टार्नलाई चाहिँ युवाहरूको दबाब हो?
यो अहिले युवाहरूले कसरी चाहिँ आन्दोलन गरिरहेका छन् भने यसलाई हामीले मैले चाहिँ तपाईँका बिचमा प्रश्न भन्नुपर्छ, जनताले जान्न चाहन्छन्। किनभनेदेखि अहिले कोभिड-19 को बिचमा यसरी जुन एउटा सङ्क्रमण छ, जुन चाहिँ यो महामारी रोगले हामीलाई सताइरहेको छ, यसले यति बेला डिस्टेन्स कायम गर्ने भन्ने सरकारको नीति छ। यहाँ अहिले सत्तासीन पार्टीकै कार्यकर्ताहरू यो चाहिँ तपाईँको रोडमा आएर आन्दोलन गर्नु भनेको यो कुनै राम्रो उपाय होइन। बरु यस्तो आन्दोलन गर्नु पर्थ्यो कि उहाँहरूले चाहिँ अनसन बस्नु पर्थ्यो, यो पार्टीलाई एकता गर्नको लागि विभिन्न चाहिँ प्रकारका तपाईँको धरनाहरू अलग अलग टाढा बसेर दिनु पर्थ्यो। तर यो चाहिँ अहिले केपी ओली बाहेक हाम्रो प्रधानमन्त्री हुनु।
तर तपाईँले भन्नुभयो भण्डारीजी, देशी विदेशी शक्तिहरू देशभित्र सल बनाउन थाले, विभिन्न पार्टीभित्रै पनि धेरै नेताहरू चाहिँ यतिखेर विभिन्न देशी विदेशी शक्तिको इसारामा चाहिँ पार्टीलाई विभाजन गर्ने र प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताच्युत गरेर सडकमा ल्याउने काम चाहिँ गर्न खोजिरहँदा युवाहरूले राष्ट्र र राष्ट्रभक्तिका निम्ति चाहिँ प्रधानमन्त्री ओलीको समर्थन गर्दा के बिग्रियो तपाईँहरूलाई, ल भन्नुहोस् त?
नवराजी, पहिलो कुरा त हामीले एकातिर छलफल गर्नुपर्छ। हाम्रो पार्टी दुईटा पार्टी एक भइसकेपछि झन्डै 2 वर्ष अहिले बितिसकेको छ। यो दुईटा पार्टी एक हुने प्रक्रियामा हाम्रो पार्टी वास्तविक रूपमा एक नै हुन सकेन। त्यो सैद्धान्तिक रूपमा, त्यो वैचारिक रूपमा, त्यो साङ्गठनिक रूपमा, त्यो विधिको रूपमा, त्यो पद्धतिको रूपमा एक नभइसकेको अवस्थामा पार्टीभित्र खालि टालटुल गर्ने अवस्था मात्र आयो। म तपाईँलाई स्मरण गराउँ, हरेक बैठकहरूमा चाहिँ तपाईँको प्रधानमन्त्रीले आफूलाई चाहिँ पावरमा राख्नको लागि कहिले चाहिँ वामदेवलाई चाहिँ तपाईँको प्रधानमन्त्रीको कार्ड फाल्ने, कहिले चाहिँ तपाईँको राष्ट्रिय सभामा लैजान्छु भन्ने, कहिले प्रतिनिधि सभाको चुनावमा चाहिँ तपाईँलाई लडाएर अब यो देशको प्रधानमन्त्री बनाउँछु भन्ने, कहिले चाहिँ तपाईँको कमरेड प्रचण्डलाई अब हामी दुईटा अध्यक्षहरू मिलेर पार्टी चलाउनुपर्छ, तपाईँ चाहिँ कार्यकारी अध्यक्ष हुनुहोस् भनेर भन्ने, कहिले कमरेड माधव नेपाललाई चाहिँ तपाईँ गएर अब तपाईँ हामी मिलेर जानुपर्छ, यी माओवादीहरूलाई फेरि चाहिँ जङ्गल पठाउनुपर्छ भन्ने जस्ता अभिव्यक्तिहरू दिएर पार्टीभित्र एउटा खेल्ने प्रवृत्तिको कारणले गर्दा हाम्रो पार्टी लफालिङ्ग भएको थियो। यो कुनै चाहिँ अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई, हाम्रो सर्वै अध्यक्षलाई भारतले, चाइनाले, अमेरिकाले कसैले पनि चाहिँ प्रधानमन्त्रीबाट हटाउन खोजेको पनि होइन, उहाँलाई प्रधानमन्त्री पदबाट हटाउन पनि खोजेको होइन। उहाँ हाम्रो पार्टीको स्थायी कमिटीको बैठकमा बस्न नसकेर त्यहाँ चाहिँ पार्टीका स्थायी कमिटीका नेताहरूले उठाएका आवाजहरूलाई सुन्न नसकेर बरु उहाँले बैठक
पार्टीभित्र तपाईँहरू युवा नेताहरू हुनुहुन्छ, तपाईँहरू चाकडी बढी गर्नुहुन्छ क्या शङ्करजी, चाकडी कम गर्नुहोस्। नेता राष्ट्र र जनताका लागि गर्ने नेतालाई समर्थन गर्न नसक्ने, पार्टीका झुन्डका पछि लाग्ने तपाईँहरू।
त्यस्तो कुनै पनि हालतमा होइन। हामी चाकरीभन्दा माथि उठेर त हाम्रो पार्टीको अध्यक्षको विरुद्धमा पनि हामीले चाहिँ बोलिरहेका छौँ। खालि कमरेड केपी ओलीको विपक्षमा मात्र होइन, कमरेड प्रचण्डले, अन्य पार्टीका स्थायी कमिटीका नेताहरूले, अन्य चाहिँ हाम्रा पार्टीका सचिवालयका नेताहरूले गरेका गल्ती कमजोरीहरू, तिनीहरूले यी गल्ती कमजोरीहरू गरे, यसरी चाहिँ तपाईँहरू करेक्सन हुनुहोस्। यो पार्टीलाई एउटा विधिमा लैजाउँ, यो पार्टीलाई एउटा पद्धतिमा लैजाउँ, एउटा सिस्टममा लैजाउँ र पार्टी राम्रो बनाउँ र यो देशको मुहार छर्नका लागि नेकपा पार्टीले त्यसमा कमान्ड गरोस् भन्ने हाम्रो हेतु हो। हामी कुनै चाकरी बाजा हामीलाई लाग्नुपर्ने आवश्यकता किन छैन भने हामी आफैबाट
तर देशमा सङ्कट आएको बेला देशमा एकातिर महामारी छ, राष्ट्रियताको सवालमा संविधानलाई नै संशोधन गरेर संविधानकै एउटा हिस्सा बनाउन सक्ने सम्मको क्षमता भएको प्रधानमन्त्रीलाई ग्रुपिजम गर्ने, पार्टीभित्रकै चाहिँ विभिन्न गुट बुगुटले चाहिँ हटाउन खोज्नु यो राम्रो हो त? ल भन्नु त।
गौराजी, हाम्रो पार्टीको ग्रुपिजमको त तपाईँ कसरी भन्नुहुन्छ? अहिले पार्टीको स्थायी कमिटीको बैठक बसिरहेको छ। पार्टीको स्थायी कमिटीमा 44 जना नेताहरू हुनुहुन्छ। 44 जना नेताहरूमा अत्याधिक चाहिँ नेताहरूले अब यो सरकारको समीक्षा गरौँ, 2.5 वर्ष भइसक्यो, पार्टीको समीक्षा गरौँ, अहिलेसम्म पार्टीले के के राम्रा काम गर्यो, के के गर्न सकेन, सरकारले के के राम्रा काम गर्यो, के के गर्न सकेन, यसको समीक्षा गरौँ भन्ने त्यो समीक्षाको एजेन्डामा प्रवेश गर्दा गर्दै
तर शङ्कर भण्डारीजी, तपाईँले यो कुरा भने पनि बाहिर के भन्छन् प्रधानमन्त्रीको समर्थन या भनौँ उहाँहरूको पक्षधर नेताहरू, विशेष गरी राष्ट्रियताको सवालमा लिपुलेख लिम्पियाधुरा कालापानीको भूभाग फिर्ता गर्नसम्म प्रधानमन्त्रीले आँट गर्नुभयो, आजसम्म नेपाली इतिहासमा नेपाली राजनेता कसैले गर्न सकेन। संविधान संशोधन गरेर निशान छाप परिवर्तनदेखि नागरिकता विधेयकसम्मका महत्त्वपूर्ण एजेन्डाहरू प्रधानमन्त्रीज्यूले नै गर्नुभयो। तसर्थ चाहिँ प्रधानमन्त्री भारतको आँखामा पर्नुभयो। इभन प्रधानमन्त्रीज्यूले सार्वजनिक कार्यक्रममै मदन भण्डारीको जन्म जयन्तीकै दिन कार्यक्रम सार्वजनिक मिडिया मार्फतै भनिसक्नुभयो, मलाई हटाउन मेरै पार्टीभित्रका नेताहरू विभिन्न दूतावासदेखि लिएर होटलका कोठा कोठासम्म बैठकमा बस्दै मेरा विरुद्ध षड्यन्त्र रचिँदैछ र अहिलेको राष्ट्रियता यति सस्तो छैन कि कसैलाई चाहिँ हटाउँछु भनेर हट्ने खालको राजनीति चाहिँ छैन भनेर उहाँले भन्नुभयो। के भन्नुहुन्छ तपाईँ?
नवराज, पहिलो कुरा त के गर्नु पर्यो भने कालापानी लिपुलेख लिम्बुवा धुराको जुन चाहिँ एउटा नक्सा पास गरेर चाहिँ भारतसँग डायलग गर्ने त्यो आँट गर्नुभयो, त्यसको लागि त कमरेड केपी ओलीलाई, हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई हामी सबै नेपालीले उहाँलाई बधाई दिएका छौँ, धन्यवाद दिएका छौँ। तर उहाँले मात्र त्यो गरेको काम होइन, त्यो नेकपा पार्टीले पनि गरेको डिसिजन हो। उहाँ प्रधानमन्त्री हुनुहुन्छ, त्यो कार्य हैसियतमा हुनुहुन्छ, उहाँ त्यो पोजिसनमा हुनुहुन्छ, उहाँले त्यसलाई आँट गर्नुभयो, त्यसलाई त सारा नेपालीहरूले welcome गरेका छन्। नागरिकता विधेयकको सम्बन्धमा पनि चाहिँ एउटा निर्णयको प्रक्रियामा थियो, तर अहिले चाहिँ संसद स्थगित गरेको छ, त्यो पनि राम्रो काम गर्नुभयो। तर एउटा राम्रो काम गर्यो भन्ने बित्तिकै उहाँले चाहिँ सारा यो नेकपा पार्टीको एउटा स्थायी कमिटीलाई चाहिँ छलेर नेकपा पार्टीको विधानलाई उल्लङ्घन गरेर नेकपा पार्टीको सिद्धान्तलाई नमानेर नेकपा पार्टीको बैठकमा बस्न नपाएर उहाँ त्यो पार्टीभन्दा ठुलो हो त। त्यसैले हामी प्रश्न के भन्न चाहन्छु भने अहिले हाम्रो पार्टीभित्रको जुन झगडा छ, यो झगडा चाहिँ हाम्रो पार्टीको स्थायी कमिटीले टुङ्ग्याउनुपर्छ। त्यो स्थायी कमिटीको अध्यक्ष उहाँ हो। जस्तै कुनै पनि घरको मुली मान्छे भइसकेपछि घरमा भएको झगडा त घरमा टुङ्ग्याउनु पर्यो नि, यहाँ वाद विवाद गर्नु पर्यो, छलफल गर्नु पर्यो, घरका सदस्यहरूले भनेका कुराहरूलाई मान्न पर्यो।
तर आज तपाईँ मत सर्वेक्षण हेर्नुहोस् त शंकर भण्डारीजी, मत सर्वेक्षण हेर्नु त जनताको लहर, जनताको माया, जनताको लोकप्रियता कोसँग छ देख्नुभयो तपाईँले?
यो जनताले जुन चाहिँ तपाईँको हाम्रो 2.5 वर्ष अगाडिको चुनावमा जसरी जनताले अपार माया गरे, यो कुनै व्यक्तिको नाममा दिएको माया होइन, यो नेकपा पार्टीप्रति दिएको अपार माया हो।
तर अहिले पनि हेर्नु न तपाईँ सामाजिक सञ्जालमा हेर्नु शंकर भण्डारीजी, भक्त नहुनुहोस्, मेरो आग्रह छ तपाईँसँग बहस गरिरहँदा म पूर्वाग्रही छैन है, मैले तपाईँलाई अहिले भने। तर प्रधानमन्त्रीको लोकप्रियता, प्रधानमन्त्रीका पक्षमा जनमत त छ नि होइन?
नवराजी, मैले उहाँको पक्षमा जनमत छ र छैन भन्ने कुरा मैले बहस गरेकै छैन। मेरो बहस मात्र के हो भने हाम्रो पार्टीको अहिले स्थायी समितिको बैठक चलिरहँदा स्थायी समितिको बैठकमा उहाँ बस्ने कि नबस्ने, पार्टीको स्थायी समितिले बैठकले गरेका निर्णय मान्ने कि नमान्ने, मेरो जवाब त्यहाँ हो, मेरो क्वेसन त्यहाँ हो। पार्टी भनेको त उहाँभन्दा ठुलो होला नि त, कुनै म शंकर भण्डारी भन्दा, म व्यक्तिभन्दा त पार्टी ठुलो होला, कमरेड प्रचण्ड, कमरेड केपी ओली भन्दा त नेकपा पार्टी ठुलो होला। यत्रो 8 लाख तपाईँको कार्यकर्ताहरूले, लाखौँ जनताहरूले तपाईँको निर्माण गरेको पार्टी हो। यो कसै कुनै एक दुईजनाले निर्माण गर्ने बित्तिकै हुने भयो भने त यो नेपालमा धेरै पार्टीहरू, धेरैजना व्यक्तिहरूले खोल्ने प्रयास गरेका थिए नि। त्यसैले चाहिँ तपाईँको भन्न खोजेको के हो भने पार्टी
भने शङ्करजी पार्टी फुटाउनुपर्छ भन्ने जनमत तपाईँको पनि हो। त्यसो भए तपाईँको लबिङ पनि पार्टी फुटाउनुपर्छ, प्रचण्डको नेतृत्वमा सरकार बन्नुपर्छ, त्यसमा चाहिँ गृहमन्त्री या उप प्रधानमन्त्री भीमरावल लगायतको नेताहरू बन्नुपर्छ भन्ने अडान हो। त्यसो भए भण्डारीजी तपाईँको?
त्यो गलत हो, त्यो गलत हो। म त्यतापट्टि बहसै गर्न चाहन्न। मेरो एउटै आशय हो, मेरो मात्रै होइन, कम्युनिस्ट पार्टीका लाखौँ कार्यकर्ताहरूको एउटा चाहना हो, यो नेपाल कम्युनिस्ट पार्टी फुटाउने कसैलाई छुट छैन। यो पार्टीको विधि पद्धतिमा सबैजना अट्नुपर्छ, यहाँभित्र भएका गल्ती कमजोरीहरूलाई करेक्सन गरेर अगाडि बढ्नुपर्छ। हाम्रो नेकपा पार्टीको आदर्श सिद्धान्त भित्र बसेर हामीले काम गर्नुपर्छ। त्यसैले यहाँ कुनै कमरेड भीमरावल हुन्, कोही चाहिँ तपाईँको कमरेड लेखाकर्ता हुन्, कोही चाहिँ तपाईँको गएर हाम्रो चाहिँ कमरेड प्रचण्ड, कोही बादल, एनीबडी, कोही व्यक्तिहरू नेताहरू हुन्, यो सबै यो पार्टीको एउटा सिद्धान्तभित्र, विधिभित्र, विधानभित्र भएर हामीले नेकपा पार्टीको।
तर एउटा कुरा नि मलाई यहाँनिर भन्न सक्नुहुन्छ भण्डारीजी, हामीले पात्र परिवर्तनको राजनीति नेपाली बजारमा विशेष गरी अझ लामो समय नजाउँ, म छोटो समयमा जान्छु। 62-63 को परिवर्तन पश्चात, लोकतन्त्र गणतन्त्र पश्चात नेपालमा 12-13वटा प्रधानमन्त्री हामीले हेरिसक्यौँ। यो 13औं प्रधानमन्त्री सम्भवतः लाग्छ केपी शर्मा ओलीजी हुनुहुन्छ, तपाईँलाई राम्रोसँग अवगत छ जहाँसम्म म यदि गलत छैन भने। यदि यो परिस्थितिमा अझै पात्र मात्रै परिवर्तन गर्ने हो भने यो राजनीति कहिले सुध्रिने भएन, अस्थिरताको राजनीति सधैँ रहिरहने भयो। नेपालमा चाहिँ पात्र परिवर्तन हुने, पात्रले पद पाउने, तर व्यवस्था र जनताको अवस्था चाहिँ कहिल्यै परिवर्तन नहुने भयो। शंकर भण्डारीजी, तपाईँ के भन्नुहुन्छ यो राजनीतिप्रति?
नवराजी, तपाईँको मेरो बहस अहिले यतातिर हुनुपर्छ कि मैले हे चाहिँ तपाईँको कुनै पात्र चाहिँ फेरिनुपर्छ भनेर मैले बोलेको छैन। मात्र मेरो भनाइ के हो भने हाम्रो पार्टीको स्थायी समितिको बैठक चलिरहँदा हाम्रो पार्टीको स्थायी समितिको बैठकभित्र त विभिन्न छलफलहरू हुन्छन् नि, अन्तरसङ्घर्षहरू हुन्छन् नि। कम्युनिस्ट पार्टी भनेको त छलफल बहसबाट रूपान्तरण हुँदै एक टिका भएर अगाडि बढ्ने हो नि। मैले त के भन्ने गरेको छु भने हाम्रो पार्टीभित्रका पहिला चाहिँ गुटहरूमा आगो सल्टाउँ,
सरकारको राम्रो कामको प्रशंसा गरेको देख्नु भएको छ पार्टीभित्रको नेताहरूले? तपाईँ आफै भन्नुहोस् त, कुनै एउटा सरकारले राम्रो गर्यो भनेर आजसम्म पार्टीभित्रको नेताहरू नभन्ने, प्रधानमन्त्रीलाई घेराबन्दी गरिरहने, अनि प्रधानमन्त्रीलाई चाहिँ सबै कुरा चाहिँ राम्रो गर्नु भएन, तपाईँ चाहिँ गलत गर्नुभयो, राजीनामा दिनु।
यसो किन आयो त
जनताले म्यान्डेट 5 वर्षका लागि केपी शर्मा ओलीलाई दिएको हो, प्रधानमन्त्री उहाँ हुनुहुन्छ, 5 वर्षसम्म स्थिर राजनीतिका लागि उहाँ नै हो भनेर त धेरैले भनिसक्यो।
नवराजी, यसो पार्टीभित्र किन आयो त? पार्टीभित्रको 9 जनाको सदस्य, म तपाईँलाई भन्दैछु,
त प्रधानमन्त्रीका चाहिँ साझेदार तपाईँको अध्यक्ष प्रचण्डले भन्नु भएन, तपाईँ 5 वर्ष अध्यक्ष चलाउ के अरे प्रधानमन्त्री चलाउने तपाईँ नै हो भनेर उहाँले भने होइन। अहिले पनि उहाँले भन्दै हुनुहुन्छ पार्टीको नेतृत्वमा बनेको 5 वर्षीय सरकारका लागि प्रधानमन्त्री केपी शर्मा ओली नै हो भनेर उहाँले भनिसक्नु भएको छ।
नवराजी, म तपाईँलाई भन्दैछु, पार्टीको 9 जना सचिवालयमा 6 जना कमरेड केपी ओलीको विरुद्धमा किन गए त? 44 जना तपाईँको स्थायी कमिटीको सदस्यहरूमा 31 जना किन गए त? यसको गम्भीर समीक्षा हुन जरुरी छ कि छैन? यी सबै हाम्रो यी पार्टीका सबै नेताहरू बेकुफ हुन्छ? ती सबै यी पार्टीका नेताहरूले कम्युनिस्ट पार्टी सिद्ध्याउन खोजेका छन् त? पक्कै पनि होइन नि।
तर यो चाहिँ अहिले पनि के बहस आइरहेको छ भने म तपाईँलाई भन्दैछु,
तर बाहिर चर्चा छ शङ्कर भण्डारीजी, भारतीय इसारामा आज नेकपालाई फुटाउनलाई ठुलो पैसाको चलखेल भयो भनेर भन्छन्। हेर्नुहोस्,
यो जम्मै चाहिँ तपाईँका अहिले जति पनि हल्लाहरू भ्रमहरू छन् यो कम्युनिस्ट पार्टीलाई अहिले फुटाउनु हुँदैन भनेर तपाईँ हामी जस्तो सचेत नागरिकहरूले चाहिँ आवाज उठाउनुपर्छ। किनभनेदेखि कुनै पनि पार्टी फुट्नु हुँदैन। नेपालका जति पनि पार्टीहरू छन् बरु जुटेर या दुई तिनवटा पार्टी मात्र हुन आवश्यक छ। यहाँ चाहिँ तपाईँको पसल खोले जस्तो, खुद्रा खुद्रा पसल खोले जस्तो पार्टी सञ्चालन गरेर कुनै देशको चाहिँ देशको विकास गर्न सक्दैन। म तपाईँलाई जानकारी गराउँ, संसारका 22-23वटा देशमा म पनि घुमेको छु, मैले पनि प्रत्यक्ष आँखाले हेरेको छु। हाम्रो देशमा अहिले चाहिँ तपाईँको 10 महिनामा 28 करोडको गोल्ड मेडल आयात हुन्छ, 33 अरबको चामल चाहिँ तपाईँको 11 महिनामा आयात हुन्छ। कुनै बेला कोरियामा चाहिँ हाम्रो देशबाट सामान निर्यात हुन्थ्यो भने हाम्रो देशलाई कहिलेसम्म चाहिँ तपाईँको अविकसित बनाइराख्ने, अल्पविकसित बनाइराख्ने, यो देशको मुहार फेर्नलाई, यो देशको विकास गर्नका लागि पहिलो कुरा त पार्टी बलियो हुनु पर्यो नि। पार्टी बलियो भइसकेपछि त्यो पार्टीले सरकार चाहिँ नेपालको डेमोक्रेटिक हिसाबमा, लोकतान्त्रिक हिसाबमा अथवा जुन हाम्रो संसदीय प्रणाली छ त्यो प्रणाली अन्तर्गत पार्टीले चाहिँ सरकार सञ्चालन गरेको छ। यहाँ हाम्रो त अहिलेको माग के हो भने हाम्रो नेकपा पार्टी यसलाई चाहिँ जति बहस छलफलहरू छन् यसलाई विधिवत रूपमा चाहिँ हाम्रो पार्टीलाई एक सिक्का बनाएर अगाडि बढाएर यो देशको मुहार फेर्नको लागि यो सरकारले जुन नेकपालाई तपाईँको 5 वर्ष म्यान्डेट दिएको छ, यो 5 वर्ष म्यान्डेटमा त केपी ओलीले प्रधानमन्त्री हुन सक्नुहुन्छ, त्यसमा नहुनुपर्ने भन्ने कारण केही छैन। तर उहाँले चाहिँ पार्टीलाई बाइपास गर्ने,
अनि यो अहिले राजीनामाको माग किन आयो त? तपाईँले भन्नुभयो 5 वर्ष हुनुहुन्छ, अहिले राजीनामाको माग चाहिँ किन आयो त यो बेमौसममा?
तपाईँ एउटा कुरा के बुझ्नु पर्यो भने उहाँले पार्टीलाई नोटेरो भने उहाँ पार्टीभन्दा ठुलो कुरा हो त। कमरेड केपी ओली यो पार्टीभन्दा ठुलो मान्छे त होइन नि त। त्यसैले उहाँले पहिलो कुरा त पार्टीको निर्णयलाई म मान्छु भन्नु पर्यो नि। नेकपा स्थायी कमिटीको बैठक चलिरहेको छ, उहाँको माग अहिलेसम्म मागिरहेका छैनन्। खालि मात्र के भनेका छन् भने हामी बहस गरौँ, छलफल गरौँ, तपाईँले चाहिँ राम्रो सञ्चालन गर्न सक्नु भएन, कमी कमजोरीहरू रहे, मार्ग प्रशस्त गरौँ, यो एकलौटी ढङ्ग तरिकाले स्वच्छता तरिकाले तपाईँले पार्टी सञ्चालन गर्नुभयो भन्नुभयो। तपाईँलाई म उदाहरण दिउँ, तपाईँ अहिले सुदूरपश्चिमको धनगढीबाट मेरो अन्तर्वार्ता लिइराख्नु भएको छ। सुदूरपश्चिमका अहिले यो मुलुकमा कतिजना पोलिटिकल एपोइन्टमेन्टमा परे तपाईँलाई थाहा छ? यो मुलुकमा कतिजना राजदूत बनाइए, कतिजना डिएम बनाइए, कतिजना के नियुक्ति भए, कति ठाउँका बोर्ड मेम्बरहरू भए, कति ठाउँमा राष्ट्रिय योजना आयोगका नियुक्तिहरू भए, तपाईँलाई थाहा छ? कुनै एकजना सुदूरपश्चिमको पार्टीको सिफारिसमा बनेको छ? यही यो नेकपा पार्टीको सिद्धान्त, आदर्श, व्यवहार। त्यसैले हामीले भन्न खोजेको के हो भने हामीले हाम्रो पार्टीलाई एउटा विधि विधानमा नचलाएर कुनै पनि नेताले यो विधि विधान र सिद्धान्तभन्दा बाहिर जान सक्नुहुन्न। यो चाहिँ तपाईँको
विधि विधान भने के शङ्कर भण्डारीजी? स्थायी कमिटीमा बोलाउने, अल्पमतमा पार्ने, प्रधानमन्त्रीलाई राजीनामा गर्न लगाउने, नभए कारवाही गर्ने, तपाईँको यो परिस्थितिबाट नयाँ प्रधानमन्त्री बनाउने, यही हो विधि विधान भने, पात्र परिवर्तन गर्ने।
नवराजी अहिले कुरा कमरेड केपी ओलीलाई हाम्रो पार्टीले कुनै पनि हालतमा कारवाही गर्नै सक्दैन र गर्नु पनि हुँदैन र गर्दैन पनि। किन गर्दैन भने कमरेड केपी ओलीको लामो इतिहासलाई चाहिँ तपाईँको एकैचोटि खतम पारिदिने हाम्रो नेपाल कम्युनिस्ट पार्टीका नेताहरू त्यति बेकुफ होलान्। त्यसैले हाम्रो नेपाल कम्युनिस्ट पार्टीले त अहिले के गर्छ भने कमरेड केपी ओलीलाई चाहिँ तपाईँको कारवाही गर्ने कुरै नै गर्दैन। हाम्रो यो भित्रको बहस छलफललाई समस्यालाई समाधान गर्नका लागि एउटा ओएतिर जान्छ, तर त्यो ओएमा बस्न पर्यो। उहाँले त के भन्नुहुन्छ भने अब हामीले यस्तो मिडियामा सुनेको, नेताहरू मार्फत सुनेको, कमरेड केपी ओलीले अध्यक्ष र प्रधानमन्त्रीमा कुरै नगर्नुहोस्, अरू चिजमा बहस गरौँ, पार्टी फुटे पनि फुट्छ, जे पनि फुट्छ, त्यो त म पछिको निर्णय गर्छु भन्नुहुन्छ।
त्यो स्वाभाविक पनि होला नि त, उहाँ त निर्वाचित अध्यक्ष पनि हो, संसद दलबाट निर्वाचित भएर प्रधानमन्त्री हुनुभएको हो, यो त सही कुरा हो नि त।
त्यस्तो भन्न मिल्छ? उहाँले चाहिँ पहिलो होइन, उहाँले चाहिँ पहिलो होइन, त्यस्तो कुरा हिजो नेकपा एमालेको महाधिवेशनबाट निर्वाचित हो, त्यो समय अवधि पनि अब सकिसक्यो। यो त्यो बेलाको अवस्था होइन, यो दुईटा पार्टी एकता भएको बेलाको अवस्था हो। यो दुईटा पार्टीको एकताको भनेको नै दुईटा पार्टीको बराबर चाहिँ मान्यता दिएर चाहिँ त्यो तपाईँको एकले अर्कालाई सम्मान गर्ने, एक पार्टीले अर्को पार्टीले भन्ने कुरा ठानेर 2 वर्षभित्र
सहमतिको दस्तावेज भयो, सहमतिको दस्तावेज भनौँ न समग्रमा।
तपाईँलाई सहमतिको दस्तावेज त हामीले जसरी पार्टी एकता हुँदाखेरि के भनेको थियौँ भने त्यतिखेरको त्यो सहमति बाहिर नै आएको थियो। दुईटा अध्यक्षले पालो पालो सरकारको सञ्चालन गर्ने र पार्टीको सञ्चालन गर्ने भन्ने सहमति थियो। फेरि अस्ति फेरि नयाँ मङ्सिरमा फेरि अर्को सहमति बन्यो। अब चाहिँ 5 वर्ष कमरेड केपी ओलीले सरकार सञ्चालन गर्ने, बाँकी काम पार्टीको काम कमरेड प्रचण्डले गर्ने, कार्यकारी भूमिका कमरेड प्रचण्डलाई दिने भन्ने फेरि दोस्रो सहमति भयो। तर त्यो सहमतिको उल्लङ्घन गर्दै त्यही सहमति गरेको अर्को दिन म त पार्टीको पहिलो अध्यक्ष हो नि, मैले सञ्चालन नगरेर कहाँ तपाईँको अर्को कमरेड प्रचण्डले सञ्चालन गर्न सक्नुहुन्छ भनेर अन्तर्वार्ता दिएर उहाँले सुरु गर्नुभयो। र त्यसपछि विभिन्न चाहिँ तपाईँको व्यवहारमा हेर्दाखेरि कमरेड प्रचण्डले कहिले पनि यो पार्टी सञ्चालन गर्न पाउनु भएन र सक्नु पनि भएन। त्यसैले चाहिँ तपाईँको कमरेड केपी ओलीले के गर्नुभयो भने सरकार पनि आफ्नो स्वेच्छाचारी तरिकाले चलाउनु भयो, पार्टी पनि चाहिँ तपाईँको आफ्नो व्यक्तिगत इच्छाले चाहिँ तपाईँको चलाउन खोज्नुभयो। किन खोज्नुभयो भने पार्टीको स्थायी कमिटीको बैठक डाको भने पनि डाक्नुहुन्न, पार्टीको सञ्चालय कमिटीको बैठक डाको भने पनि उहाँ डाक्नुहुन्न।
प्रधानमन्त्रीले अब पेलेर जानुभयो, प्रधानमन्त्रीले पार्टीलाई पेलेर लग्नुभयो, अब के गर्नुहुन्छ तपाईँहरू?
कति बेला
विशेष गरी प्रचण्ड र केपी ओलीको चाहिँ यतिखेर प्रधानमन्त्री बिचमा वार्ता भइसकेको छ।
यदि कमरेड केपी ओलीले यदि कमरेड केपी ओलीले, हाम्रो सम्माननीय प्रधानमन्त्रीले पार्टीलाई पेलेर जान खोज्नुभएको छ भने त्यो उहाँको लागि ठुलो आत्मघाती हुन सक्छ, कम्युनिस्ट पार्टीको एउटा कलङ्कको रूपमा हुन सक्छ। तर हामी त्यसरी बहस नगरौँ।
होइन, घेराबन्दी भयो भने त प्रधानमन्त्रीले पेल्नु स्वाभाविक हो नि।
आज 11 बजे हाम्रो बैठक बसिरहेको छ, आज 11 बजे हाम्रो बैठक बस्दैछ। यो बैठक बसोस्, यो बैठकबाट समस्या समाधान होस्।
भने पार्टीलाई एकताबद्ध बनाउनु पर्ने, पार्टीलाई एक ढिक्का भएर अगाडि लग्नु पर्ने र पार्टीलाई जीवन्त राखौँ भन्ने युवाहरूको माग हो।
सबै नेताहरूलाई सम्मान हुने दृष्टिकोणले हो, 100% त्यही हो। सबै नेकपाका लाखौँ कार्यकर्ताहरूको माग त्यो हो, नेपाली जनताहरूको माग पनि त्यो हो। किनभने यो कम्युनिस्ट पार्टी फुट्यो भने इतिहासको कालखण्डमा यति लामो समयपछि नेपालका दुईटा ठुला कम्युनिस्ट पार्टी जोडिएका छन्। यो फुट्यो भने ठुलो दुर्घटना हुन जान्छ। कम्युनिस्टलाई हामीले नेपालमा खोज्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले कसैले कसैलाई अपमान गर्नुभन्दा पनि, या कसैले कसैलाई कारवाही गर्नुभन्दा पनि, कसैले कसैलाई गलै हत्यारे भन्नुभन्दा पनि यहाँ चाहिँ तपाईँको एक अर्का सबै नेताहरूलाई सम्मान गर्ने पार्टीको एउटा विधि विधानमा, किनभने यत्रो ठुलो छ नि, एउटा कम्पनी चलाउनु त एउटा विधि विधान चाहिन्छ, नियम कानुन चाहिन्छ। त्यो विधि विधान नियम कानुनभित्र सबै बस्यो भने त्यो कम्पनी राम्रोसँग चल्छ।
तर नेपालको सत्ता परिवर्तन गर्न चाहिँ नेपाली जनता भने पनि भन्दा पनि बाह्य शक्तिको चाहिँ जहिले पनि बोलबला रहने भयो नेपालमा।
त्यस्तो पार्टी हो त। अहिले हामी त्यसरी एनालाइसिस नगरौँ। अहिले कुनै बाहिरी चलखेल पनि हामीले भएको भनेर हामीले भन्न मिल्दैन र त्यसरी चाहिँ भन्न पनि सकिन्न।
किन प्रधानमन्त्रीज्यूले भन्नु भएन सार्वजनिक कार्यक्रम टेलिभिजन पर्दामै भन्नुभयो नि, प्रधानमन्त्री सार्वजनिक कार्यक्रममै भन्नुभयो भने मलाई हटाउनलाई भारतको ठुलो चलखेल भएको छ, भारत मलाई हटाउन चाहन्छ भनेर भनिसक्नुभयो त उहाँले।
किन भन्न सकिन्न भने त्यस्ता आधारहरू हामीसँग छैन। कुनै बेला इतिहासमा जब हाम्रो देशमा चाहिँ तपाईँको एकदमै अस्थिर सरकारहरू थिए, पार्टीहरू ससाना थिए, देशको एउटा चाहिँ तपाईँको संविधान बनिसकेको थिएन, गणतन्त्र आइसकेको थिएन, त्यतिखेर हो स्वाभाविक रूपमा भारतको हस्तक्षेप हुन्थ्यो, चाइनाको हस्तक्षेप हुन्थ्यो, युरोपियन युनियनहरूको हस्तक्षेप हुन्थ्यो।
नक्सा पास गरेकै भरमा चाहिँ मलाई चाहिँ राजीनामा गर्न लगाउने, मलाई हटाउने ठुलो चलखेल भएको छ।
तर
तर अहिलेको राष्ट्रियता यति यस्तो राष्ट्रियता छैन, यति सस्तो राष्ट्रियता छैन र यस्तो जनताले चाहिँ यस्ता राष्ट्रियतालाई मान्दैनन् पनि, म कुनै पनि हालतमा छोड्दैन भनेर भनिसक्नुभयो प्रधानमन्त्रीज्यूले।
मैले उहाँलाई बारम्बार हाम्रो पार्टीभित्रको अहिले हामी जस्तो युवाहरूले आग्रह गर्ने एउटै मात्र कुरा के हो भने उहाँले म कुर्सी, उहाँ चाहिँ यो देशभन्दा ठुलो कुर्सीको माया छ त, यो पार्टीभन्दा ठुलो उहाँलाई कुर्सीको माया छ त? एनालाइसिस गरौँ हामी। र नेकपा पार्टी फुटे पनि फुटो होस्, तर म कुर्सी छाड्दैन भन्दाखेरि यो नेकपा पार्टीप्रति उहाँको माया छैन। उहाँ त्यत्रो 14 वर्ष जेल बस्नुभएको होइन, त्यत्रो सङ्घर्ष गरेर यो नेकपा पार्टी बनाएको होइन, उहाँ पार्टी अध्यक्ष हुँदाखेरि नेकपा माओवादी केन्द्रसँग एकता गरेको होइन। त्यसैले मलाई लाग्छ पक्कै पनि उहाँले यो नेकपा पार्टीलाई भाँड भैलो मचाएर यो नेकपा पार्टीलाई फुटाएर उहाँ अर्को पार्टी खोल्नुहुन्छ भन्ने हामी परिकल्पना पनि गर्न सक्दैनौँ। यदि त्यस्तो गरिहाल्नुभयो भने त्यो त उहाँलाई मैले अघि पनि भने फेरि पनि दोहोऱ्याउँछु, उहाँको लागि यो जिन्दगीमा ठुलो एउटा कलङ्कको रूपमा जानेछ। उहाँ यो देशमा प्रधानमन्त्री हुनुहोला, उहाँ बाँच्नुहोला नबाच्नुहोला, तर इतिहासका पानाहरूमा, कम्युनिस्टका दस्तावेजहरूमा उहाँलाई कलङ्कको रूपमा साबित हुन त उहाँ जान चाहनुहुन्न नि। त्योभन्दा अर्को दोस्रो लेयरका नेताहरू छन्। त्यसैले यहाँ चाहिँ के हो भने अहिले पनि हिजो पनि हाम्रो पार्टीको दुईटा अध्यक्ष द्वयबीच घनीभूत रूपमा बहस भएको छ, अन्य नेताहरू बिचमा पनि घनीभूत रूपमा बहस भइरहेको छ। हामी आशा गरौँ आजको स्थायी कमिटीको बैठकले फेरि घनीभूत रूपमा छलफल गरेर जसरी जनयुद्धको बेला नेपाल माओवादीका सब नेताहरूले आफ्नै टाउकोमा आफै आगो सल्काउ भनेर सबै नेताहरू रुएर चाहे धरधरी रुएर अब हामी पार्टी करेक्सन गरौँ, हाम्रो जीवन भनेको यो पार्टी हो, हाम्रो जीवन भनेको यो देश हो भनेर सुध्रने एउटा प्रयत्न गरेका थिए। त्यसै गरी आज हाम्रो नेकपा पार्टीभित्र दुवैजना सचिवालयका कमिटीहरू र सम्पूर्ण स्थायी कमिटीका सदस्यहरूले आफ्ना गल्तीहरूप्रति, आफ्ना कमजोरीहरूप्रति आगो लगाएर यो देशको मुहार गर्नका लागि, यो पार्टीलाई राम्रो बनाउनका लागि ती आफ्ना कार्यकर्ताहरूको भावना बुझ्ने निर्णय गर्नुहुनेछ। नवराजी,
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु भण्डारीजी समयका लागि। Thank you so much.
धन्यवाद नवराजी, तपाईँको पनि महत्त्वपूर्ण यो तातो बहसमा हाम्रा विचार राख्ने मौका दिएकोमा धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तातो बहसलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी विशेष गरी कुराकानी गरेका छौँ पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीभित्रको विवादमा युवा नेताहरूको भूमिका जुन किसिमले अहिले यतिखेर बाहिर आएको छ र युवा नेताहरूले चाहिँ विशेष गरी पार्टी पङ्क्तिलाई, पार्टी नेतृत्वलाई चाहिँ यतिखेर चाहिँ गम्भीर हुन आग्रह गर्नुभएको छ र पार्टीलाई चाहिँ एकताबद्ध भएर अगाडि बढ्न समेतको उहाँहरूले चाहिँ माग गर्नुभएको छ, उहाँहरूले चाहिँ ध्यानाकर्षण गरिरहनु भएको छ। अनसन जारी छ। हामी राम प्रशाद सापकोटा दिपशिखासँग कुराकानी गर्ने प्रयास लागिरहेका छौँ र उहाँसँग कुराकानी गर्ने प्रयास हाम्रो कतिको सफल हुन्छ, किनभने हामीले विशेष समय लिएका थियौँ, उहाँको टेलिफोन अत्यन्तै व्यस्त देखाइरहेको अवस्था छ। उहाँसँग कुराकानी गर्ने प्रयास हाम्रो रहनेछ। कार्यक्रममा म छोटो ब्रेकमा जान्छु, ब्रेकपछि म पुनः आउँछु।
माया मेट्रो हस्पिटल प्राली, अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्नी तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईँको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित।
सम्पूर्ण शैक्षिक सामग्री, स्टेसनरी तथा मसलन्द सामग्री, खेलकुद तथा म्युजिक सामग्री, विज्ञान प्रयोगशालाका सम्पूर्ण सामग्री, हिन्दू धर्म सम्बन्धी सम्पूर्ण धार्मिक किताबका साथै अर्डर बमोजिमका सम्पूर्ण सामग्रीहरू गुणस्तरीय र सुपथ मूल्यमा उपलब्ध गराइन्छ। Negi trade and suppliers, Dhangadhi Chaura. Phone number 091 417 730, proprietor Narbahadur Negi, mobile number 9848425560।
दैनिक जनजीवन र खानपिनमा जनचेतना जगाऊ, कोरोना भाइरस जस्तो महामारीलाई टाढेबाट भगाऊ। नोभेल कोरोना भाइरसका मुख्य लक्षणहरू 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु, निरन्तर लामो समयसम्म रुगाखोकी लागिरहनु। कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी वा टाउको दुखेमा र श्वास प्रश्वासमा अत्याधिक समस्या देखिएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला। नोभेल कोरोना भाइरसबाट बच्ने उपायहरू: नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, यदि फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, जंगली तथा घरेलु पशुपक्षीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने, पशुजन्य मासु अन्डा राम्रोसँग पाकेको मात्रै खाने। प्रदेश सरकार, सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालय, क्यापिटल लाइभ मिडियाबाट जनहितमा जारी सन्देश।
Now you are listening Capital Live Online Radio. आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, हामी पछिल्लो समय नेकपा भित्रको विवादको बारेमा हामी चर्चा गर्दैछौँ। हिजो मात्रै नेकपाका युवा नेताहरू, युवा संगठन, विद्यार्थी संगठन लगायतका युवा जो चाहिँ पार्टीको बडो यो गतिविधिमा बडो चिन्तित पनि छन् र यो देशको मुहार परिवर्तनका निम्ति नेपाल कम्युनिस्ट पार्टीले खेलेको भूमिकाप्रति बडो गम्भीर हुँदै पार्टीलाई एकताबद्ध एक ढिक्का हुन आग्रह गरिरहनु भएको छ। हिजो धुम्बाराई पार्टीको केन्द्रीय कार्यालयमा पनि उहाँहरूले चाहिँ अनसन सुरु गर्नुभएको छ। लगायतको विषयमा चाहिँ हामी कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग युवा संगठन नेपालका केन्द्रीय अध्यक्ष यतिखेर राम प्रशाद सापकोटा हुनुहुन्छ। दिपशिखा सर, उहाँलाई म welcome गर्न चाहन्छु। दिपशिखा सर, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ।
अब यो पछिल्लो समय नेकपा भित्रको विवाद हो के, तपाईँहरूले के बुझ्नु भएको छ? अब पार्टीको तपाईँ युवा सङ्गठनको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, प्रभावशाली नेता पनि हुनुहुन्छ, नजिकबाट एनालाइसिस गर्नु भएको छ। केन्द्रीय कमिटीको बैठक बसेको छैन, स्थायी कमिटीको बैठकमा चाहिँ प्रधानमन्त्री ओलीजी जानु भएन, प्रचण्डजीले राजीनामा मागिरहनु भएको छ, मैले राजीनामा मागेको दिल्लीले मागेको होइन भन्ने जस्ता तर्कहरू आएछन्। नेपाली राजनीति कता जाँदैछ, यो नेकपा भित्रको विवाद हो कि के बुझ्नु भएको छ सर? अलिकति क्लियर पारिदिनु हामी जनतालाई।
खास गरी यो चाहिँ प्रवृत्तिगत समस्या हो, विवाद भन्दा पनि प्रवृत्तिगत समस्या हो।
हजुर
पार्टी एउटा प्रक्रिया विधि मूल्य मान्यतामा सञ्चालन भएको हुन्छ।
हजुर,
पार्टी मूल्य मान्यता र पार्टीको विधिलाई मान्ने कि नमान्ने, एउटा मान्नुपर्छ भन्ने प्रवृत्ति र अर्को नमान्नु हुँदैन प्रवृत्ति सङ्घर्ष हो। त्यसैले अहिले यसलाई चाहिँ सत्ता कुर्सी या अरू केही रूपमा बुझेर या जोडेर जसरी प्रचार भइरहेको छ, यो सर्वथा गलत प्रचार हो। खास गरी चाहिँ मूल्य मान्यता र विधिसँग के अरे तपाईँको सम्बन्धित बहस हो अहिले।
भने पार्टीको नीति विधि प्रक्रिया, पार्टीको नीति निर्देशन मान्नु भएन भन्ने निष्कर्ष हो दिपशिखा सर?
यो बहसलाई हो, पार्टीभित्र एउटा पक्षले पार्टीको मूल्य मान्यता र विधिलाई मानेन, टेरेन, पार्टी केही पनि होइन, सङ्गठन केही पनि होइन, संस्था केही पनि होइन, व्यक्ति सबै कुरा हो भन्ने प्रवृत्ति मौलाउँदै गइसके पछाडि त्यो प्रवृत्तिको अन्त्यका निमित्त हाम्रो पार्टीभित्र लामो समयदेखि सङ्घर्ष चलिराखेको छ।
हजुर,
त्यसो होइन, मुख्य कुरा पार्टी हो, मुख्य कुरा सङ्गठन हो, हामीलाई प्राप्त जनमत भनेको नेकपालाई प्राप्त जनमत हो भन्ने पक्ष एउटा, र पार्टीको निर्देशनमा, पार्टीको सल्लाहमा, पार्टीसँग छलफलमा मात्रै सरकार सञ्चालन गर्नुपर्छ भन्ने मत एउटा, र होइन यी सबै कुरा सहायक हुन्। म व्यक्ति प्रधान हुँ, म नै सर्वेसर्वा हुँ, म एक्लो वीर हुँ, मलाई पार्टी चाहिँदैन, मलाई सङ्गठन चाहिँदैन, मलाई जनमत प्राप्त भएको मेरो लागि मात्रै हो, पार्टीको लागि होइन भन्ने पक्ष अर्को। यो दुईटा पक्षबीचको अहिलेको सङ्घर्ष हो।
जस्तो प्रधानमन्त्रीज्यूले सार्वजनिक कार्यक्रममै मदन भण्डारी जन्म जयन्तीकै दिन उहाँले के भन्नुभयो भने मलाई चाहिँ भारतीयहरू चाहिँ विशेष गरी भारतीय पक्षले चाहिँ भारत सरकारले चाहिँ मलाई हटाउन खोज्दैछ र पार्टीभित्रकै नेताहरू पनि विभिन्न ठाउँमा चाहिँ गुट उपगुटको बैठक गरेर मेरा विरुद्ध चाहिँ षड्यन्त्र रचिँदैछ, त अहिलेको राष्ट्रियता नक्सा पास गरेकै आधारमा कसैलाई हटाउँछु भनेर नसोचे हुन्छ, म प्रधानमन्त्री पद र अध्यक्ष पद दुवै पदबाट राजीनामा दिन्न भनेर उहाँले अडान लिनुभयो। अब के हुन्छ होला दिपशिखा सर?
मेरो विचारमा चाहिँ यो केटाकेटी तर्क र बहस हो, किनभने अहिले नेकपासँग दुईटै हाराहारीमा मत छ।
आहा, हजुर,
दुईटै मत भएको नेकपालाई अरू कसैले हटाउन या बदल्न सक्दैन। त्यसो भइसके पछाडि बदल्ने भनेको नेकपा आफैले हो।
आहा।
पार्टीभित्र चलेको बहस र छलफललाई यसलाई चाहिँ विषयान्तर गर्ने प्रयत्न भयो। भारतले या अर्कोले या अर्कोले अहिले नेपालको सरकार फाल्ने या बचाउने गर्न सक्दैन। त्यो चाहिँ पार्टीले नेकपा मात्रै गर्न सक्छ। नेकपाभित्र प्रधानमन्त्रीको विषयलाई लिएर र अध्यक्षको विषयलाई लिएर चलेको बहसलाई चाहिँ डाइभर्ट गर्ने प्रयत्न भयो। त्यसो भने प्रधानमन्त्री अथवा पार्टी अध्यक्षले पार्टीभित्र बहस गरे भयो नि त, मैले यी राम्रा काम गरेको छु, यो राम्रो काम गर्दाखेरि पार्टीले ममाथि किन प्रश्न खडा गर्यो भनेर बैठक पेश गरे भयो नि। सङ्गठन, विधि, मूल्य, मान्यता भने त यही हो नि,
तर पार्टीभित्रैको समूह चाहिँ सरकारको लोकप्रियता भन्दा पनि अलोकप्रियता गर्न लाग्यो, बढी चाहिँ विरोध गर्यो, बढी नै मलाई चाहिँ अट्याक भयो, घेराबन्दी भयो भनेर प्रधानमन्त्री कहाँ चाहिँ यो कुरा किन बढी चाहिँ फुकिँदैछ त त्यसो भए दिपशिखा सर?
होइन? त्यसो भने त पार्टीमा उहाँले कुरा राख्न पर्यो, हामी जस्ता नेता कार्यकर्तालाई कार्यकर्ताको बिचमा बस्नु पर्यो, उहाँलाई त्यस्तो लागेको भनेदेखि उहाँका कुरा पार्टीले सुन्नुपर्छ, पार्टीले सुन्छ होला नि। पार्टी समग्र एकातिर हुने, व्यक्ति एकातिर हुने भइसके पछाडि पार्टी गलत कि व्यक्ति गलत भन्ने कुरो त करिब करिब के अरे तपाईँको घाम जत्तिकै छर्लङ्ग छ नि,
तर अहिलेको समयमा नक्सा जारी गरेकै आधारमा, नागरिकता विधेयक संसदमा चाहिँ लगेकै आधारमा चाहिँ पदबाट हटाउनु पर्ने व्यक्तिलाई चाहिँ फेरि परिवर्तन गर्नुपर्ने पात्र परिवर्तनको राजनीति कहिलेसम्म भन्ने प्रश्न आम जनताको छ।
होइन? तपाईँलाई के लाग्छ? पार्टीको सुन्नु न, पार्टीको नाइ तपाईँलाई नाइ नाइ
दिपशिखा सर, के भन्नुहुन्छ?
नाइ यो पात्र परिवर्तनको राजनीति होइन। पहिलो कुरो तपाईँ यसमा क्लियर हुनुहोस् र तपाईँको रेडियो मार्फत सञ्चार माध्यम मार्फत म के भनौँ भनेदेखि यो पात्रको सन्दर्भ नै होइन, यो प्रकृतिको सन्दर्भ हो। जहाँसम्म नक्सा सार्वजनिकरण र नागरिकता विधेयकको कुरा छ, तपाईँहरूको सञ्चार माध्यमले समाचार निरन्तर प्रसारण गरिराखेको छ। नागरिकता सार्वजनिक गर्ने कुरा आजभन्दा तपाईँको केही समय अगाडि हेर्नुहुन्छ भनेदेखि प्रेसबाट नक्सा छापेर राष्ट्रियताको रक्षा हुँदैन भनेर बोल्ने को हो? तपाईँले स्मरण गर्नुभएको छ?
होइन, जमिन नै फिर्ता ल्याउँछु भनेर उहाँले भन्नुभएको छ त।
हो। त्यसो भइसके पछाडि पार्टीले बैठक बसेर सचिवालयबाट नक्सा सार्वजनिक गर्ने निर्णय गरेको छ। अझ पार्टी सचिवालयको अन्तर्कथा मिडियामा बोल्न चाहिँ हुँदैन, तर बोल्न पर्ने बाध्यता सिर्जना भयो। पार्टीको सचिवालय बैठकले नक्सा सार्वजनिक गर्नका निमित्त र नक्सा संशोधन गर्नका निमित्त उहाँलाई दिशानिर्देश गरेको छ, प्रधानमन्त्रीलाई अध्यक्षलाई दिशानिर्देश गरेको छ। पार्टीभित्रको कुरा गर्ने भनेदेखि, नागरिकता विधेयकको कुरा गर्ने भनेदेखि नागरिकता विधेयक पार्टीले निर्णय गरेर नागरिकता विधेयक के अरे तपाईँको संशोधन गर्ने पक्षमा निर्णय गरेको छ। त्यसरी कुरा के हो भन्दाखेरि चाहिँ पार्टी आफै अग्रसरतामा पार्टीको नेतृत्वमा भएका काम कारवाहीलाई अन्तर्विरोध पैदा गर्ने गरी मैले गरेको हो भन्ने कुरा यो चाहिँ दुनियाँले पत्याउने र विश्वास गर्ने कुरा होइन।
भने प्रधानमन्त्रीज्यूले चाहिँ अब राजीनामा दिनुपर्छ भन्ने माग हो त्यसो भए दिपशिखा सर तपाईँहरूको?
खैर यसलाई छोडौँ। अहिले नै मेरो मत के हो भनेदेखि प्रधानमन्त्रीले पार्टीलाई मान्ने कि नमान्ने, पार्टी निर्णयलाई स्वीकार गर्ने कि नगर्ने, अथवा पार्टी अध्यक्ष आफैले पार्टी निर्णय नमान्ने भनेदेखि कसले निर्णय मान्छ? यो त गम्भीर प्रश्न हो नि। तपाईँलाई पनि यही प्रश्न लाग्छ होला नि। पार्टीले जे निर्णय गर्छ त्यो प्रधानमन्त्रीले पनि मान्नुपर्छ, पार्टी अध्यक्षले पनि मान्नुपर्छ, अर्को पार्टी अध्यक्ष प्रचण्डले पनि मान्नुपर्छ।
र पार्टीका सबै नेता कार्यकर्ताले पार्टीले गर्ने निर्णय मान्नुपर्छ।
भने पार्टीको निर्णय भन्न खोजे के तपाईँले जस्तो हिजो मात्रै प्रचण्ड र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली बीचको चाहिँ वार्ता पनि भएको छ, पार्टीलाई थप सुदृढ र मजबुत गरेर लग्ने भनेको छ, या तपाईँहरू आफै पनि धुम्बाराईमा पुगेर चाहिँ अनसन लगायतका विभिन्न दबावमूलक कार्यक्रम गरेर पार्टीलाई एकताबद्ध?
पार्टी निर्णय भनेको पहिलो कुरो त पार्टीका बैठक छलफलमा के अरे तपाईँको पार्टी अध्यक्ष जस्तो गरिमामय पदमा बस्नुभएको, प्रधानमन्त्री समेत रहनुभएको पार्टी अध्यक्षले पहिलो कुरो पार्टीका बैठकहरूमा बस्नुपर्छ, पार्टीका बैठकमा उठेका विषयहरू सुन्नुपर्छ, पार्टीका नेता कार्यकर्ताले उठाएका प्रश्नहरूको जवाफ दिनुपर्छ, जिम्मेवारी लिनुपर्छ र पार्टीले जे निर्णय गर्छ त्यो मान्नुपर्छ।
आहा,
पार्टीले कमरेड केपी ओलीलाई प्रधानमन्त्रीबाट हट भन्यो भने हट्नुपर्छ, पार्टी अध्यक्षबाट हट भन्यो भने हट्नुपर्छ, बस भन्यो भने बस्नुपर्छ, पार्टी अन्तर्गत नेता हुनुपर्छ भन्ने अहिले हाम्रो माग हो। अब त्यो कुरो मान्दैन भन्ने कुरा
अब सामाजिक सञ्जालमा यहाँले पोस्ट पनि गरिरहनु भएको छ दिपशिखा सर, अब नेपाली राजनीति विशेष गरी नेकपाको एकता या विभाजन कहाँ पुग्छ, के हुन्छ अन्त्यमा यहाँको समीक्षा पाउँ, एनालाइसिस पाउँ, के हुन्छ होला अब नेकपाभित्रको विवाद?
यो पार्टी ठुलो बलिदान, त्याग, तपस्या र योगदानमा बनेको हो। यहाँ वर्षौं दशकौंदेखि राजनीति गरिरहेका हाम्रा आदरणीय नेताहरू छन्, दशकौंदेखि पार्टीमा लगानी गरिरहेका कार्यकर्ता, तमाम पार्टी पङ्क्ति छ। त्यो पार्टी पङ्क्तिले नेकपा खोज्न दिँदैन। तपाईँ विश्वस्त हुनुहोस् र ढुक्क हुनुहोस्।
आहा,
अब कोही कथम कदाचित म पार्टी मान्दिनँ, म अन्तर्गत पार्टी हुनुपर्छ, होइन पार्टी अन्तर्गत म बस्ने हो भने यो पार्टीमा बस्दिनँ भनेर कसैले भन्छ भने त्यो जान्छ, पार्टी चाहिँ एकताबद्ध हुन्छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद रामप्रसाद सापकोटाजी, दिपशिखा सर समय दिनुभयो, म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हजुर, यहाँलाई पनि।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग नेकपाको युवा सङ्गठनका केन्द्रीय अध्यक्ष युवा नेता रामप्रसाद सापकोटा दिपशिखाजी हुनुहुन्थ्यो। उहाँसँग हामीले पछिल्लो समय नेकपाभित्रको विवाद, प्रधानमन्त्री र अर्का अध्यक्ष प्रचण्ड बीचको विवादसँगै हिजो र आज बस्ने बैठकले के नेकपाभित्रको विवादलाई टुङ्ग्याउला, एकताबद्ध भएर अझ सुदृढ भएर जाला, या पार्टी विभाजनसँगै फरक दल ल्याउनका निम्ति या फरक दल बनाउनका निम्ति अध्यादेश आउला लगायतको विषयमा चर्चा गऱ्यौँ। कार्यक्रम सुनिदिनु भयो। युवाहरूले चाहिँ पार्टीलाई एकताबद्ध बनाउन र पार्टीलाई सुदृढ गरेर लग्न दबाब पनि दिइरहेका छन्। धुम्बाराई लगायतका विभिन्न ठाउँमा पार्टीका युवा नेताहरू सडकदेखि उहाँहरूको चाहिँ अनसनसम्म यतिखेर दबाब चलिरहेको छ लगायतको विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम सुनिदिनु भयो, हेरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। कार्यक्रमको इन्टायर टिम प्राविधिक मित्रसँगै आजलाई तातो बहसबाट म नवराज धानुक पनि बिदा हुन्छु। हवस् त, नमस्कार। Now you are listening Capital Live Online Radio.